आज मिति 2083 साउन 7 गते। प्रदेश लोकसेवा गण्डकी प्रदेश लोकसेवा आयोगले मेकानिकल सुपरभाइजर पदको लागि सोधिएका प्रश्नहरूमा जीके र पब्लिक म्यानेजमेन्टका प्रश्नहरू यस प्रकार रहेको छ। पहिलो प्रश्न रहेको छ, दिगो विकास लक्ष्यको कुन लक्ष्यले लैङ्गिक समानता हासिल गर्ने र सबै महिला, किशोरी तथा बालिकाहरूलाई सशक्तिकरण गर्ने विषय समेटिएको छ? त हामीलाई सबैलाई थाहा छ, एसडिजीमा जम्मा बनेको 17वटा लक्ष्य रहेको छ, गोल रहेको छ, जसमा पहिलो भनेको गरिबीसँग सम्बन्धित छ, दोस्रो भनेको भोकमरी, तेस्रो भनेको स्वास्थ्य, चौथो भनेको शिक्षा, पाँचौँ भनेको लैङ्गिक समानता, छैटौँ भनेको स्वच्छ खानेपानी, सातौँमा भनेको ऊर्जा सम्बन्धी, आठौँमा यस्तै आठौँ गरी लिएर 8, 9, 10 सम्म, 11, 12, 13 देखि 14, 17 सम्म के छ लक्ष्य रहेको छ, जसमा लैङ्गिक समानता हासिल गर्ने लक्ष्य भनेको धारा के अरे लक्ष्य 5मा रहेको छ। अर्को प्रश्न, युरोपियन युनियनको कुन संस्थामा सदस्य राष्ट्रका नागरिकबाट प्रत्यक्ष निर्वाचित प्रतिनिधि रहन्छ? त यसमा भनेको युरोपियन आयोग, युरोपियन परिषद, युरोपियन संसद, युरोपियन न्याय। त यसमा करेक्ट एन्सर भनेको युरोपियन संसद हुन जान्छ। त युरोपियन संसद भनेको यसमा सन् 1989देखि युरोपियन संसदका सदस्यहरूका लागि सदस्य राष्ट्रहरूमा प्रत्यक्ष निर्वाचन गराउन थालिएको हो, प्रत्यक्ष निर्वाचन, जसमा युरोपियन युनियनको एक मात्र यस्तो निकाय हो जसका सदस्यहरूलाई सदस्य राष्ट्रका नागरिकहरूले प्रत्यक्ष निर्वाचन मार्फत 5 वर्ष कार्यकालको लागि चुन्ने गर्दछ। 5-5 वर्षको कार्यकालको लागि चुन्ने गर्छ युरोपियन संसदमा। त्यस्तै युरोपियन आयोगमा के हो त युरोपियन आयोग भनेको कार्यपालिकीय अङ्ग हो। यसका आयुक्तहरू सदस्य र सरकारको सिफारिसमा मनोनित हुन्छ। त्यस्तै युरोपियन परिषद भनेको सदस्य राष्ट्रहरूका जुन प्रधानमन्त्री राष्ट्रपतिहरू छन् तिनीहरू युरोपियन परिषदमा सदस्य हुन्छन्। युरोपियन न्यायालयमा के हुन्छ त युरोपियन न्यायालयमा सदस्य राष्ट्रका सरकारहरूद्वारा संयुक्त सहमतिमा के हुन्छ न्यायाधीशहरूको नियुक्ति केमा हुन्छ युरोपियन न्यायालयमा हुन्छ। अर्को प्रश्न, नेपालले विश्व स्वास्थ्य सङ्गठनको सदस्यता कहिले लिएको हो? त्यसलाई हेर्नुहुन्छ भने गुगलमा 2 सेप्टेम्बर 1953 दिएको छ गुगलमा हेर्नुहुन्छ भने। तर जीकेका बुकहरूमा हेर्नुहुन्छ भने सन् 1954 मे 10 यसको करेक्ट एन्सर हुन जान्छ, जुन अप्सन अनुसार सन् 1954 हुन जान्छ। अर्को प्रश्न, नेपालको संविधानको अनुसूची 9 बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची कतिवटा रहेको छन्? त नेपालको संविधानमा अनुसूची कतिवटा रहेका छन्? त 9वटा अनुसूची रहेको छ। पहिलो अनुसूची के रहेको छ त राष्ट्रिय झण्डा, त्यसपछि राष्ट्रिय गान, त्यसपछि निशान छाप, त्यसपछि प्रदेश र प्रदेशमा रहेका जिल्ला, प्रदेशको अधिकार के अरे सङ्घको अधिकार, त्यसपछि सङ्घको अधिकार, त्यसपछि प्रदेशको अधिकार, त्यसपछि सङ्घ र प्रदेशको साझा अधिकारको सूची, त्यसपछि चाहिँ के आउँछ? स्थानीय तह, त्यसपछि के आउँछ? सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची आउँछ। यसमा प्रश्नमा सोधिएको छ, अनुसूची 9 बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको अधिकार साझा सूची कतिवटा छन्? त सङ्घमा कतिवटा हुन्छ? त 25वटा हुन्छ, के अरे 35वटा हुन्छ। प्रदेशमा 21वटा हुन्छ। सङ्घ र प्रदेशमा कतिवटा? 25वटा हुन्छ। स्थानीय तहमा 22वटा हुन्छ र सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची चाहिँ 15वटा रहेको छ। यसको करेक्ट एन्सर भनेको अप्सन ए हुन जान्छ। अर्को प्रश्न, नेपालले अवलम्बन गरेको शासन प्रणालीमा अन्तर्निहित तथ्य तलका मध्ये कुन सही छ? त नेपालको राजकीय सत्ता सङ्घ सरकारमा रहेको छ, त यो त जरासर गलत रहेको छ हैन। नेपालको राजकीय सत्ता, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको संविधानको धारा 2 अनुसार केमा निहित रहेको छ? त जनतामा निहित रहेको छ। केमा? जनतामा निहित रहेको छ। नेपालको संविधानले बालिक मताधिकार सुनिश्चित गरेको छ। हो, बालिक, नबालिक होइन, बालिक भनेको 18 वर्ष उमेर पुगेको त। यो व्यवस्था केमा गरिएको छ? त धारा 84 र धारा 176 मा यसको व्यवस्था गरिएको छ। त्यसको करेक्ट भनेको अप्सन क गलत भयो, अप्सन ख सही रहेको छ। यसको करेक्ट एन्सर भनेको ख ठिक र क बेठिक भएर अप्सन डी हुन जान्छ। अर्को प्रश्न, सर्वप्रथम बिजुलीको चिमको आविष्कार गर्ने वैज्ञानिक को हो? त यसको भनेको थोमस अल्भा एडिसन हुन जान्छ। अर्को प्रश्न, नेपालमा र विश्वमा समेत हाल देखा परेको वातावरण क्षेत्रको डरलाग्दो सङ्कट कुन हो? बायोडाइभर्सिटीमा ह्रास, वातावरण प्रदूषण, जलवायु परिवर्तन, त्रिग्रहीय सङ्कट, ट्रिपल प्लानेटरी क्राइसिस। त यसको करेक्ट एन्सर भनेको त्रिग्रहीय ट्रिपल प्लानेटरी क्राइसिस भनेको यो तीनवटै कम्बाइन गरेर हुनु, तीनवटै कम्बाइन भएर आउनु सङ्कटलाई के भनिन्छ? ट्रिपल प्लानेटरी क्राइसिस भनिन्छ। त किन भनेको हो भन्दाखेरि यसको संयुक्त राष्ट्र सङ्घ र संयुक्त राष्ट्र सङ्घीय जुन वातावरण कार्यक्रम छ त्यसमा हालेसालै विश्वका साथै नेपालले समेत भोगिरहेको वातावरणीय जोखिमलाई ट्रिपल प्लानेटरी क्राइसिसको रूपमा परिभाषित गरिएको छ, जसमा जलवायु परिवर्तन छ। जलवायु परिवर्तनमा विश्वव्यापी तापमान वृद्धि, अतिवृष्टि, अनावृष्टि भयो होइन। त्यस्तै जैविक विविधता ह्रासमा के छ? वन विनाश भयो, प्रजातिहरूको लोप हुने जोखिम भयो, पारिस्थितिक प्रणालीमा असन्तुलन अहिले छँदैछ। प्रदूषण भनेको अर्कोमा वातावरण प्रदूषण रहेको छ। अहिले सोइल प्रदूषण, के अरे एयर पल्युसन, नोइज पल्युसन, माटो पल्युसन सबै भइरहेको छ। यो सबै कम्बाइन भनेको अहिले सबै नेपालसहित विश्वमा पनि डरलाग्दो सङ्कट कुन अवस्था हो त? ट्रिपल प्लानेटरी क्राइसिस रहेको छ। अर्को प्रश्न, गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना 81-82 र 85-86 ले कतिवटा प्रादेशिक विकास तथा रूपान्तरको प्रमुख क्षेत्र निर्धारण गरिएको छ? 12वटा, 13वटा, 14वटा, 15वटा। त्यसको करेक्ट एन्सर भनेको हामी यहाँ हेर्छौँ। यसको गण्डकी प्रदेश तथा नीति तथा योजना आयोग जसले के गर्छ? प्रदेश वा नीति योजना बनाउँछ। यसमा दोस्रो पञ्चवर्षीय योजनाको पिडिएफ हो यो। यसमा हामी हेर्दै जाँदा दोस्रो पञ्चवर्षीय योजनाको सोच, लक्ष्य, उद्देश्य तथा रणनीति यहाँ दिएको छ। त आत्मनिर्भर र समुन्नत प्रदेश र सुखी प्रदेशवासी भनेको प्रादेशिक सोच भयो। त्यस्तै प्रादेशिक लक्ष्य हामी कुरा गरिसक्यौँ। आत्मनिर्भर, सामाजिक न्याय र समुन्नति हासिल गर्ने प्रादेशिक लक्ष्य भयो। प्रादेशिक उद्देश्य कतिवटा छ गण्डकी प्रदेशको योजना अनुसार, दोस्रो आवधिक योजना अनुसार 3वटा रहेको छ। प्रादेशिक समष्टिगत रणनीति कतिवटा छ? स्ट्राटेजी भनेको त 8वटा। अनि प्रश्नले सोधेको छ प्रादेशिक गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजना 81-82 देखि 85-86 ले कतिवटा प्रादेशिक विकास तथा रूपान्तरका प्रमुख क्षेत्र निर्धारण गरिएको छ? विकास तथा रूपान्तरण क्षेत्रका प्रमुख क्षेत्रबाट कतिवटा छन् त? त्यो भनेको यहाँ 14वटा रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ कुन कुन रहेको छ। स्क्रिनलाई पज गरेर तपाईहरुले यसलाई पढ्न सक्नुहुन्छ। अर्को प्रश्नतिर जाऊँ हामी। यसको करेक्ट एन्सर भनेको 14 हुन जान्छ। वर्षा नाच नेपालको कुन समुदायमा प्रचलित रहेको छ? बर्दियाका थारू, बागलुङको नेवार, राउटे, हायु। त्यसको करेक्ट भनेको बागलुङको नेवार हुन जान्छ। यसलाई बस्सा नाच पनि भन्न मिल्छ, वर्षा नाच पनि भनिन्छ। बागलुङका नेवार समुदायमा प्रचलित ऐतिहासिक र लोपोन्मुख नाच हो। राजा प्रताप मल्लको पालामा पुत्र वियोग परेकी रानीलाई शोकबाट बाहिर ल्याउन गाई जात्राको चलन चलेको बेला मान्यजनमा विशिष्ट व्यक्तिको निधनमा यो नाच देखाउने परम्परा सुरु भएको मानिन्छ। उपत्यकाबाट बसाइ सरेर बागलुङ गएका नेवारहरूले यस नाचलाई जोगाइरहेका छन् भने यो नाचमा वर्षभरि दिवंगत भएका व्यक्तिहरूको सम्झनामा शोक गीत गाउँदै राम, सीता, लक्ष्मण, कृष्ण र हनुमानको भेषमा सजिएर नगर परिक्रमा यसमा गराइन्छ। यसको करेक्ट एन्सर भनेको बागलुङको नेवार हुन जान्छ। अर्को प्रश्न, नेपालको क्षेत्रफल विश्वको कुल क्षेत्रफल कति प्रतिशत रहेको छ त? त्यो भनेको 0.03% रहेको छ। 0.3% केमा पर्नु भएको छ त? 0.3% भनेको एसिया महादेशमा, एसिया महादेशमा, एसिया महादेशमा। र दक्षिण एसिया महादेशमा कतिवटा छ? दक्षिण एसिया महादेशमा कति प्रतिशत नेपालको भूभाग रहेको छ? त्यो भनेको 2.82% रहेको छ। हाराहारीमा लिँदाखेरि 3% हुन जान्छ। अर्को प्रश्न, भ्रष्टाचार निवारण ऐन 2059 को अनुसार कुनै राष्ट्र सेवकले पेश गरेको सम्पत्ति विवरण अनुगमन कसले गर्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय किताबखाना, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राष्ट्रिय सतर्कता केन्द्र। कसले गर्छ त? भ्रष्टाचार निवारण ऐन 2059मा हामी जाउँ। 2059को दफा 38मा, दफा 38को गमा, भ्रष्टाचार निवारण ऐनको दफा 59 के अरे दफा 38को गमा यसको व्यवस्था रहेको छ। 38, यो भ्रष्टाचार निवारण ऐनको पिडिएफ हो। दफा 38, दफा 38मा राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसको ग नम्बरमा के भनेको छ? कुनै राष्ट्र सेवकले यस ऐन वा प्रचलित कानुन बमोजिम पेश गरेको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने कसले गर्छ त? राष्ट्रिय सतर्कता केन्द्रको काम रहेको छ। अर्को प्रश्न, यसको करेक्ट एन्सर भनेको राष्ट्रिय सतर्कता केन्द्र। अर्को प्रश्न भनेको निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीले विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएमा निजलाई कस्तो सजाय हुन्छ? सरकारी सेवाबाट अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने, कि सरकारी सेवाबाट अयोग्य नठहरिने गरी सेवाबाट हटाउने, कि 2 देखि 5 वर्षमा बढुवा रोका गर्ने, कि नसिहत दिने? त्यसको भनेको हामी निजामती सेवा ऐनको दफा 61मा के अरे सेवाबाट बर्खास्त गर्ने गरी हटाउने व्यवस्था गरिएको छ। एकपटक हेरौँ त्यसमा दफा 61मा। सेवाबाट हटाउने वा बर्खास्त गर्ने, सेवाबाट हटाउने वा बर्खास्त दफा 61 को उपदफा 2 को ग नम्बरमा के भनेको छ? स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा के हुन्छ? सेवाबाट हटाउने वा बर्खास्त गरिन्छ। त्यसको करेक्ट एन्सर भनेको के हुन जान्छ? भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिन्छ। यो भयो यहाँ। र 2 नम्बरमा के भनिएको छ? निजामती कर्मचारी भविष्यमा सरकारी सेवाको नियमित अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिनेछ। त्यो भनेको ग नम्बरमा के रहेको छ?
भ्रष्ट के अरे स्थायी आवासीय अनुमति लिएमा वा सोको लागि आवेदन दिएमा। अझै के के छ यसमा? नैतिक पतन देख्ने फौजदारी अभियोगमा अदालतमा कसुरदार ठहरिएमा, भ्रष्टाचार गरेमा, निजामती सेवामा नियुक्त हुने वा बहाल रहने उद्देश्यले नागरिकता, उमेर वा योग्यता ठाडेको प्रमाणित भएमा के गर्ने? निजामती सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिने व्यवस्था रहेको छ। यसको करेक्ट एन्सर भनेको अप्सन ए हुन जान्छ, अयोग्य ठहरिने गरी। त्यस्तै स्थानीय तहको सभाको निर्णय प्रमाणीकरण कोबाट हुन्छ? त यसको भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102मा, दफा 102मा यसको व्यवस्था गरिएको छ। त्यसलाई प्रमाणीकरण कसले गर्छ? ऐनलाई प्रमाणीकरण कानुन कसले बनाउँछ भनेको त्यसलाई बनाउँछ, प्रमाणीकरण गर्छ अध्यक्ष वा प्रमुखले। यसको करेक्ट एन्सर भनेको अध्यक्ष वा प्रमुख हुन जान्छ। अर्को प्रश्न, स्थानीय तहको सिमाना र सङ्ख्या हेरफेर गर्न स्थानीय तहको कुन अङ्गबाट पारित गरी सिफारिस गर्ने व्यवस्था रहेको छ? त यो पनि स्थानीय सरकार सञ्चालन ऐनको बाट प्रश्न सोधिएको छ। त्यसमा स्थानीय सरकार सञ्चालन ऐनमा दफा 3मा यसबारे व्यवस्था गरिएको छ। गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना दफा 3 को उपदफा 3मा के भनिएको छ? गाउँपालिकामा नगरपालिकाको सङ्ख्या वा सिमाना हेरफेर गर्नु परेमा त्यस्तो हेरफेरबाट प्रभावित हुने गाउँपालिका तथा नगरपालिकाले नगरपालिकाको सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतबाट प्रस्ताव पारित गरी प्रदेश सरकारमा पठाउनु पर्नेछ। अर्थात् गाउँपालिका तथा नगरसभा यसको करेक्ट एन्सर हुन जान्छ, गाउँसभा वा नगरसभा। त्यसपछि के हुन्छ? गाउँसभा वा नगरसभाबाट पारित भएको प्रस्ताव प्रदेश सरकार मार्फत नेपाल सरकारमा जान्छ, सङ्घीय सरकारमा जान्छ र सङ्घीय सिफारिस गर्ने र नेपाल सरकारले के गर्छ? सिमाना र सङ्ख्या हेरफेर गर्ने अन्तिम निर्णय गर्छ। भन्नाले गाउँसभा वा नगरसभाबाट पारित भएको प्रस्तावलाई प्रदेश सरकार मार्फत नेपाल सरकारमा सिफारिस गरिन्छ र नेपाल सरकारले के गर्छ? सिमाना र सङ्ख्या हेरफेर गर्ने अन्तिम निर्णय गर्दछ। अर्को प्रश्न, नेपालको आर्थिक वर्ष 2083-84 को बजेटमा पुँजीगत बजेट कति प्रतिशत विनियोजन भएको छ? त यो भनेको भर्खर गण्डकी प्रदेशको कृषिमा कि सिभिलमा सोधेको प्रश्न हो। त नेपालको आर्थिक वर्ष 2083-84 मा जम्मा बजेट भनेको कति थियो? त त्यो भनेको 21, 24, 34 खर्ब, खर्ब, अर्ब, करोड। प्रतिशतमा गर्दाखेरि यो भयो 100% कुल बजेट। चालुतर्फ चाहिँ 12, 17, 58 रहेको छ। त्यस्तै पुँजीगततर्फ चाहिँ 4, 31, 10 रहेको छ र वित्तीयतर्फ कति भने 4, 22 र 64 रहेको छ। चालुलाई प्रतिशतमा गर्दाखेरि 59.8%, यो भनेको 20.3% र वित्तीय भनेको 19.9% हुन जान्छ। प्रश्नमा पुँजीगत बजेट सोधिएको छ त पुँजीगत बजेट भनेको 4 खर्ब 31 अर्ब 10 करोड र प्रतिशतमा लिएर जाँदाखेरि 20.3% हुन जान्छ। अर्को प्रश्न, सार्वजनिक वडापत्रका प्रतिपादक जोन मेजरले यसका कतिवटा सिद्धान्तहरू प्रतिपादन गरेका छन्? त जोन मेजरले के गरेका छन् भने 1991 जुलाई 22मा नागरिक वडापत्र बेलायतबाट सुरु गरेका छन्। जोन मेजर त्यो बेलाको सुरु गर्नुभएको छ। नागरिक वडापत्र सम्बन्धी अझै भिडियोहरू विस्तृत हेर्नको लागि तथा 95वटा पुरानो तथा नयाँ प्रश्नहरू डिस्कसन गरिएको भिडियो हेर्नको लागि मेरो फेसबुक च्यानलमा पनि भिजिट गर्नुहोला, फेसबुक पेजमा पनि भिजिट गर्नुहोला तथा युट्युब च्यानलमा पनि राखिएको छ। अर्को प्रश्न 47मा, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम केसँग सम्बन्धित छ? त पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट, जिन्सी व्यवस्थापनसँग सम्बन्धित रहेको छ। अर्को प्रश्न, सार्वजनिक निकायले घर जग्गा भाडामा लिने घर भाडा निर्धारण समितिको अध्यक्ष को रहेको छ? त्यो भनेको गण्डकी प्रदेशको कृषिमा पोहोर साल 2082मा सोधिएको प्रश्न हो। यो प्रश्न चाहिँ कुन सबै के अरे सिलेबसको कुन भागबाट आएको छ? त त्यो भनेको सार्वजनिक सार्वजनिक खरिद नियमावलीबाट आएको छ प्रश्न यो। खरिद नियमावली 2064बाट, 2064को नियम 94मा जानुहुन्छ। त्यो पनि नियम 94को उपनियम 4मा जाँदाखेरि त्यसमा के व्यवस्था गरिएको छ? घर भाडा निर्धारण समिति व्यवस्था गरिएको छ। हेरौँ एकपल्ट। यहाँ हेर्नु, घर जग्गा भाडा लिने सम्बन्धी व्यवस्था दफा 94, के अरे नियम 94मा रहेको छ। के को त? सार्वजनिक खरिद नियमावली 2064को नियम 94मा रहेको छ। यसको उपनियम 4मा जाँदाखेरि के व्यवस्था छ? सार्वजनिक निकायले भाडामा लिने घर जग्गाको भाडाको निर्धारण गर्न प्रत्येक जिल्लामा देहाय बमोजिमको घर भाडा निर्धारण समिति रहनेछ। त्यसको अध्यक्ष भनेको प्रमुख जिल्ला अधिकारी रहने व्यवस्था छ र जम्मा सदस्य भनेको 5 जना रहने गर्दछ। यसको भनेको प्रमुख जिल्ला अधिकारी एन्सर करेक्ट हुन जान्छ, प्रमुख जिल्ला अधिकारी। अर्को प्रश्न, आवश्यकताको श्रृङ्खला हिरार्की अफ निडका प्रतिपादक को हुन् त? त्यो भनेको अब्राहम मास्लो, सबैलाई थाहा हुनुपर्ने कुरा हो यो र मोस्ट भिभिआई प्रश्न पनि हो। त्यसमा भनेको 5वटा निड हुन्छ, सबैलाई थाहा छ। पहिलो भनेको फिजियोलोजिकल मोस्ट इम्पोर्टेन्ट हो, फिजियोलोजिकल। त्यसपछि सेफ्टी सेक्युरिटी आउँछ, सेफ्टी सेक्युरिटी। त्यसपछि भनेको लभ बिलोङ्गिनेस आउँछ, त्यसपछि भनेको सेल्फ इस्टिम आउँछ र त्यसपछि 5 नम्बरमा सेल्फ एक्चुअलाइजेसन। सेल्फ एक्चुअलाइजेसन भनेको टप लेभलको निड हो यो, सेल्फ एक्चुअलाइजेसन। अर्को प्रश्न, रिस पालेर राख्नु भनेको विष पिएर अरू मर्ने आश गर्नु हो। यो भनाइ कसको हो? महात्मा गान्धीको हो, मदर टेरेसाको हो, अर्स्तुको हो कि गौतम बुद्धको हो? त्यसको करेक्ट एन्सर भनेको अप्सन डी गौतम बुद्ध हुन जान्छ। यस्तै अरू भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल युट्युबमा राखिएको यस्तै भिडियोहरू हेर्नुहोला। युट्युबमा यस्तै भिडियो राखिएको छ तथा मेरो फेसबुक पेजमा रिलमा पनि यस्तो भिडियोहरू राखिएको छ, तपाईहरूले हेर्नुहोला। हस्, धन्यवाद।